दर्शकहरू, यो गढीमाई मेला हो, जुन बारा जिल्लाको कलैयाभन्दा अलि पर रहेको गढीमाई मेला पञ्चवर्षीय मेला एकदमै भव्यताका साथ 40 लाख दर्शनार्थीको रूपमा लागेको, लगभग एक महिनासम्म लाग्ने यो पञ्चवर्षीय मेलाको हरेक रौनकता र त्यहाँको विशेषता हरेक।
गढीमाई के, गढीमाई के, गढीमाई के, गढीमाई के।
यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। नमस्कार दर्शकहरू, म एन्टी स्मार्ट आरजे। आदरणीय दर्शकहरू, सदाको दिन जस्तै आज पनि एकदमै मैले एक्सक्लुसिभ भिडियो लिएर आएको छु, जुन तपाईँले दृश्यबाटै देखिसक्नु भएको छ कि यो दृश्य हो जुन गढीमाई मेला। गढीमाई मेला जुन 5 वर्षको एकचोटि लाग्ने, जुन विश्वभरिको दर्शनार्थीहरू आउनुहुन्छ, त्यहाँ लाखौँ लाख सङ्ख्यामा राँगाहरू, खसीहरू, बाख्रा, परेवा, मुसा, हरेक जनावरहरू र पशुपक्षीहरूको बलि दिइन्छ। आदरणीय दर्शकहरू, जुन बारा जिल्लाको कलैयाबाट अलि भित्र गएर त्यहाँ पञ्चवर्षीय मेला दृश्य देख्नुहोस् दर्शकहरू, जुन इन्डियादेखि लिएर विश्व चर्चित गढीमाई मेला, त्यहाँ थामी नसक्नु भिड, जम्मा जम्मी 40 लाख जति दर्शन भक्तजनहरू आउनुभएको छ र हजारौँ लाखौँको सङ्ख्यामा राँगा, खसी, बोका र कुखुरा,
जुनसुकै ठाउँमा लगी अनलिमिटेड इन्टरनेट चलाउन नमस्ते वाइफाई पनि लिन सकिने। गढीमाई।
परेवा, मुसा, हरेक पशुपक्षी र जनावरहरूको बलि दिन्छ दर्शकहरू। रात दिन 24 घन्टा लाग्छ। तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नु नभुल्नुहोला। आदरणीय दर्शकहरू, जुन हरेक ठाउँमा माई मेलाहरू लाग्छ, तर गढीमाई मेला पञ्चवर्षीय 5 वर्षको एकचोटि लाग्ने भएका कारणले हरेक गाउँ, जिल्ला, सहर, बजार, बस्ती र देश विदेशबाट आएर गढीमाईको विशेषता र त्यहाँको मुख्य आउनको कारण के छ त दर्शकहरू? दर्शकहरू, गढीमाई मेलाको एकदमै विशेषता र त्यहाँ शक्ति रहेको छ, जुन भगवती, शिव शक्ति, हरेक शक्तिपीठहरू रहेको छ र मानिसहरूले मनोआकाङ्क्षा गरेका, कसैको सन्तान छैन, कसैको घरबार बिग्रेको छ, कसैको घरमा हरेक समस्या आएको छ, त्यहाँ आएर पूजा गर्नुभयो भने र बलि दिनुभयो भने आफ्नो मनोआकाङ्क्षा पुरा हुने पौराणिक विशेषता हुँदै आइरहेको छ। र दर्शकहरू, यहाँको रोचक तथ्य के छ भने पुजारी जुन चौधरी समूहका मानिसहरू मात्रै हुन पाउने, उहिलेदेखि अहिलेसम्मको चलन जुन चौधरीले मात्रै हुन पाउने रहेको छ।
बरियारपुर गौआ के, बरियारपुर गौआ के इहे है माई, सुनए भाई, सुनए भाई, इनकर नाम गढीमाई, सुनए भाई, इनकर नाम गढीमाई।
सब हवे जाके।
प्राचीन कालमा जुन चौधरी समूहका चौधरी जातका मानिसहरूबाट त्यो गढीमाई मेलाको सुरुवात उत्पत्ति भएको कारणले अहिलेसम्म त्यहाँको पुजारी, मुख्य पुजारी चौधरी नै रहने परम्परा रहेको छ। दर्शकहरू, यो कस्तो लाग्यो तपाईले कमेन्ट गरिदिनु होला।
प्रेम से बोलिए गढीमाई के जय गढीमाई।
र भिडियोलाई एक लाइक, एक सेयर र एक कमेन्ट अनिवार्य रूपमा गरिदिनु हुनेछ भन्ने मलाई लागेको छ दर्शकहरू। र thanks for watching this video. दर्शकहरू, यो गढीमाई मेला हो जुन बारा जिल्लाको कलैयाभन्दा अलि पर रहेको गढीमाई मेला पञ्चवर्षीय मेला एकदमै भव्यताका साथ 40 लाख दर्शनार्थीको रूपमा लागेको, लगभग एक महिनासम्म लाग्ने यो पञ्चवर्षीय मेलाको हरेक रौनकता र त्यहाँको विशेषता हरेक।
गढीमाई के, गढीमाई के, गढीमाई के, गढीमाई के।
नमस्कार दर्शकहरू, म एन्टी स्मार्ट आरजे। आदरणीय दर्शकहरू, सदाको दिन जस्तै आज पनि एकदमै मैले एक्सक्लुसिभ भिडियो लिएर आएको छु, जुन तपाईले दृश्यबाटै देखिसक्नु भएको छ कि यो दृश्य हो जुन गढीमाई मेला। गढीमाई मेला जुन 5 वर्षको एकचोटि लाग्ने, जुन विश्वभरिको दर्शनार्थीहरू आउनुहुन्छ। त्यहाँ लाखौँ लाख सङ्ख्यामा राँगाहरू, खसीहरू, बाख्रा, परेवा, मुसा, हरेक जनावरहरू र पशुपक्षीहरूको बलि दिइन्छ। आदरणीय दर्शकहरू, जुन बारा जिल्लाको कलैयाबाट अलि भित्र गएर त्यहाँ पञ्चवर्षीय मेला दृश्य देख्नुहोस् दर्शकहरू, जुन इन्डियादेखि लिएर विश्व चर्चित गढीमाई मेला, त्यहाँ थामी नसक्नु भिड, जम्मा जम्मी 40 लाख जति दर्शन भक्तजनहरू आउनुभएको छ र हजारौँ लाखौँको सङ्ख्यामा राँगा, खसी, बोका र कुखुरा, परेवा, मुसा, हरेक पशुपक्षी र जनावरहरूको बलि दिन्छ दर्शकहरू। रात दिन 24 घन्टा लाग्छ। तपाईहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नु नभुल्नुहोला। आदरणीय दर्शकहरू, जुन हरेक ठाउँमा माई मेलाहरू लाग्छ, तर गढीमाई मेला पञ्चवर्षीय 5 वर्षको एकचोटि लाग्ने भएका कारणले हरेक गाउँ, जिल्ला, सहर, बजार, बस्ती र देश विदेशबाट आएर गढीमाईको विशेषता र त्यहाँको मुख्य आउनको कारण के छ त दर्शकहरू? दर्शकहरू, गढीमाई मेलाको एकदमै विशेषता र त्यहाँ शक्ति रहेको छ, जुन भगवती, शिव शक्ति, हरेक शक्तिपीठहरू रहेको छ र मानिसहरूले मनोआकांक्षा गरेका, कसैको सन्तान छैन, कसैको घरबार बिग्रेको छ, कसैको घरमा हरेक समस्या आएको छ, त्यहाँ आएर पूजा गर्नुभयो भने र बलि दिनुभयो भने आफ्नो मनोआकांक्षा पुरा हुने पौराणिक विशेषता हुँदै आइरहेको छ। र दर्शकहरू, यहाँको रोचक तथ्य के छ भने पुजारी जुन चौधरी समूहका मानिसहरू मात्रै हुन पाउने, उहिलेदेखि अहिलेसम्मको चलन जुन चौधरीले मात्रै हुन पाउने रहेको छ। प्राचीन कालमा जुन चौधरी समूहका चौधरी जातका मानिसहरूबाट त्यो गढीमाई मेलाको सुरुवात उत्पत्ति भएको कारणले अहिलेसम्म त्यहाँको पुजारी, मुख्य पुजारी चौधरी नै रहने परम्परा रहेको छ। दर्शकहरू, यो कस्तो लाग्यो तपाईले कमेन्ट गरिदिनु होला र भिडियोलाई एक लाइक, एक सेयर र एक कमेन्ट अनिवार्य रूपमा गरिदिनु हुनेछ भन्ने मलाई लागेको छ दर्शकहरू। र thanks for watching this video.